आफ्नै ससुराले बुहारीको झैँ झैँ विवाह गर्दाखेरि बुहारी यसरी रोयो। बुहारीसँगै बुहारीको बच्चा यस्तो धेरै रोए कि बुहारी बेहुली भएपछि उहाँको बच्चा यसरी रोए। आफ्नो छोरा 4 वर्ष अगाडि मृत्यु भएको थियो। मृत्युपछि उहाँको भर्खरैको मात्रै यी बुहारीको विवाह गर्दाखेरि बच्चा यति धेरै रोए र आमा पनि भावेल भए र त्यहाँका सबै जन्तीहरू रुवाबासी भयो। दर्शकबिन कमेन्ट गर्नुहोस्। दर्शकबिन माया भनेको अजीब छ, हेर्नुहोस् त, यो बच्चासँग सिक्नुहोस् त। उहाँ आमा बेहुली छ तर ती बच्चा अबोध बच्चालाई थाहा छैन, तर पनि त्यहाँनिर कस्तो आमा गयो भनेर झगडा गरिरहेछ बच्चाले। दर्शकबिन यी बच्चाले गर्दाखेरि धेरै भावेल बनाए धुरु धुरु देश विदेशमा सम्पूर्ण जन्तीहरू र आमा बेहुलीले समेत रुवाए र पहिलाको उहाँको श्रीमानलाई सम्झिँदै बेहुली पनि कति रोए। यी बच्चा हेर्नुहोस् त। अन्त त बच्चाले पनि लगिसकेपछि बच्चाले नै टाटा बाई बाई भने अनि बच्चा पनि खुसी भयो। बेहुलीसँगै बेहुलाले बच्चा पनि अपनाएर लगे। दर्शकबिन कस्तो घटना हो दर्शकबिन, बिर्सिनै नसकिने। दर्शकबिन तपाईँहरूलाई के यो भिडियो एक सेयर गर्नु मनपर्छ? यी बच्चाको लागि नै सेयर गर्नुहोस्। यी आमाको रुवाई र भर्खरै हेर्नुहोस् त, बेहुली हुने रहर थिएन तर श्रीमानको मृत्युपछि बेहुली बनेका यी श्रीमतीले आफ्नो बच्चालाई मुटुमा राखी र सिन्दुर लाउँदाखेरिको पीडा यस्तो रहेछ। दर्शकबिन फिल्मी शैलीमा अब भिडियो यसरी सुरु हुन्छ। जन्ती आउने र गाउँकाले पुरै यो भिडियो हेरिरहेछ र देश विदेशबाट यो भिडियो सेयर गर्दै हुनुहुन्छ। वास्तवमा भएको के भन्ने खालको कुरा पनि तपाईँले प्रत्यक्ष देखाउँछौँ। हेर्नुहोस् त, यति धेरै दैजोको साथमा झैँ झैँ दोस्रो विवाह हुँदाखेरिको पीडा र तपाईँले यो भिडियोमा हामी सम्पूर्ण त्यहाँको भएको कुराहरू सबै सुरुदेखि देखाउँछौँ। आज तपाईँले यो भिडियो हेर्नै पर्ने हुन्छ, कहीँ स्किप नगरी हेर्नुहोला। हेर्नुहोस्, अब सुरु भयो भिडियो। बेहुलीसँग कुराकानी हाम्रो अघि नै भइसकेको थियो। र नमस्ते भाइ, हजुरको नाम?
नमस्ते हजुर, मेरो नाम वीरेन्द्र चौधरी।
वीरेन्द्र चौधरी।
हजुर
अब तपाईँ यो मण्डपदेखि यहाँको घरको दाई, उहाँको बुहारीलाई चाहिँ दुलैसँग म थोरै अघि कुराकानी गरेँ अनि हजुरसँग दुलैसँग नि गरौँ भन्ने एउटा मनसाय भयो होइन।
हजुर
यो घरको जो दुलै नै थियो उहाँ चाहिँ बुहारी, अब छोरी समान गरेर उहाँले यहाँकी बिदाई गरेर तपाईँले लाँदै हुनुहुन्छ।
हजुर, त्यो मलाई थाहा पठाउँदै हुनुहुन्छ।
तपाईँ राजी खुसी भएर नै बिहा गर्नुभएको होला नि?
मैले राजी खुसी भएर नै बिहा गरेको, सब बुझिवरी गरेको हो, सब थाहा पाइवरी,
ए, कतै अप्ठ्यारो स्थिति त पर्ने स्थिति होइन नि होइन?
त्यस्तो अप्ठ्यारो स्थिति पर्दैन।
अब तपाईँ के गर्नुहुन्छ, यहाँकी लगेर ओहोरदोहोर हुन्छ कि हुन्न तपाईँको श्रीमतीसँग यहाँ?
यहाँ अब उहाँहरूले चाहनुहुन्छ बोलाउनु भयो भने ओहोरदोहोर हुनसक्छ, हुन्छ पनि।
हजुर, ओहोरदोहोर होइन, चाहनु मात्रै होइन, तपाईँले बुझ्नुपर्ने हुन्छ होइन।
होइन, अब त्यतिकै त हाम्रो उसमा कल्चरमा त हुँदैन, उहाँहरूले इन्भाइट गर्नुभयो भने हामी अवश्य आउनेछौँ।
उहाँ ए तपाईँहरूको त्यो यो चाहिँ चौधरी समाजमा चाहिँ बोलाउनु पर्दछ ज्वाइँलाई।
हजुर हजुर, सुरुमा बोलाउनु पर्छ, पछि त अब बाटो खुल्छ नि त, त्यस्तो हो।
ए
अब यता आउँछ कि उता आउँछ?
त्यतै होला, कन्यादान त यहीँदेखि भयो नि त, उता होइन यता पो आउनु पर्ने हो त, पर माइतीमा जानु भएन।
अब होइन, आउँछौँ। हजुर हजुर हजुर,
अब कन्यादान यहाँदेखि भयो, सिन्दुर पोते भयो होइन, किनभने एउटा सबै कन्यादान त यहाँदेखि भयो नि त। यो त त्यतिकै होइन, यो चारवटा यो छ नि यो हाम्रो खम्बा, यो त त्यतिकै होइन, हाम्रो जीवन बाँधेको छ यसमा।
हजुर, खम्बा
कुरो बुझ्नुभयो नि?
हो, बुझेको।
ए यसरी बुझ्नु पर्यो। त्यस्तो दुलैसँग त्यस्तो खालको तपाईँहरूको कुरा चाहिँ भइसकेको थियो, जस्तै भइसकेको थियो है।
भइसकेको थियो पहिलादेखि,
खुसी हुनुहुन्छ?
खुसी नै छु म।
उहाँ पनि खुसी हुनुहुन्छ होला?
त्यो त उहाँलाई नै सोध्नु पर्यो।
खुसी बहिनी खुसी हुनुहुन्छ नि होइन?
खुसी नै छु, खुसी नै छु।
खुसी हुनुहुन्छ?
हजुर।
खुसी हुनुहुन्छ। दर्शकबिन तपाईँले बेहुलासँग नै हामी कुराकानी गऱ्यौँ। यो चाहिँ अलिकति अनौठो किसिमको विवाह भइरहेछ। एक आफ्नो छोराको मृत्युपछि बुहारीलाई सत्य जाने चलन पनि पहिला प्रथामा थियो। त्यसपछि आफ्नो बुहारीलाई एकदम 26 वर्ष अनि 26 वर्षको छ, उहाँको जिन्दगी सिँगै काटाउनु पर्ने कारणले चाहिँ उहाँले पनि अपनाउनु भयो होइन। अब अपनाएपछि उहाँहरूको जिन्दगी अब वैवाहिक जीवनको शुभकामना छ तपाईँ दुवैजनालाई।
हजुरहरूलाई सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
केही भन्नु छ तपाईँले सम्पूर्ण दर्शकलाई के भन्नुपर्ने छ?
उपस्थित भइदिनु भयो, हामीहरूको वैवाहिक जीवन सफल होस् भन्ने कामना गरिदिनुहोस्, त्यही चाहिँ शुभकामना।
हजुर हजुर, बिहे नै अलिक अनौठो किसिमको भएको कारणले कुनै कुराहरू कतै होला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ देश विदेशबाट हेर्दैछ यो भिडियो भने?
हजुर हजुर, देश विदेशमा छरिरहनु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैलाई मेरो वैवाहिक जीवन सफल होस्।
भन्ने शुभकामना दिनुहोला।
छैन, लामो छ, बिहे भयो, राम्रो भयो, नानी छ, नानीको अनुहार हेरेर पनि अब बिहे भयो, मलाई खुसी लाग्यो।
हजुर, खुसी लागेर आयो होइन? अब भेनाले पनि त सबै कुरा बुझेर नै लानुभएको होला नि त होइन?
नानीलाई दिदीलाई सबै कुरा बुझेर लानुभयो, खुसी लाग्यो।
खुसी,
भेनालाई पनि धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ होइन? हाम्रो नेपालको चलन त छ नि होइन, पहिला पहिला अब आफ्नो श्रीमान मरिसकेपछि एउटा श्रीमती सेतो कपडा लाएर एउटा विधवाको चाहिँ उपनाम लिएर होइन जिन्दगी काट्नुपर्ने चलन पनि थियो नि त होइन? थाहा छ होला तपाईँलाई होइन? त्यस्तो चलन अझै पनि छ होइन?
ठाउँ ठाउँमा छ, तर त्यसरी चाहिँ अब विधवा भएर चाहिँ सीमित बस्नु चाहिँ हुन्न। जिन्दगी सानो छैन, लामो छ, अगाडि चाहिँ बढ्नुपर्छ।
अगाडि
को जन्ती, जहाँ जन्तीले चाहिँ खाना दिने क्रम बाँकी छ भन्दा पनि यहाँ चाहिँ भोज हुँदैछ। त्यसपछि बेहुलीलाई बिदाई गर्ने कार्यक्रम हुन्छ र यसपछि यहाँ बिहा हेरौँ यहाँनिर कति मान्छे आयो भनेर तपाईँलाई देखाउँछौँ। यो एउटा अनौठो किसिमको बिहे पनि हो।
लीला सुब्बा।
हजुर हजुर, तपाईँको यहाँ के पर्ने?
लीला सुब्बा। म मेरो फुपाजु ससुरा, अहिलेको बेहुलीको अहिलेको बुवा, हिजोसम्मको ससुरा, मेरो फुपाजु ससुरा हुनुहुन्छ उहाँ।
फुपा ससुरा। यो त अनौठो किसिमको विवाह भयो होइन। अब छोराको होइन, छोराको मृत्युपछि आफ्नो बुहारीलाई चाहिँ होइन छोरी सम्मान गरेर चाहिँ विवाह गरेर अहिले विदाई गर्दैछ।
यो एउटा अनौठो किसिमको विवाह, यसो झट्ट हेर्दाखेरि अनौठो किसिमको हो।
हजुर
र अहिलेको समाजलाई, अहिलेको परिस्थितिलाई चुनौती दिँदै उहाँले जुन हिजो एउटा अर्काकी छोरीलाई बुहारी बनाएर भित्र्याउनु भएको थियो भने आफ्नो छोराको मृत्यु पश्चात आज त्यही बुहारी बनाएर भित्राएको चेलीलाई छोराको मृत्यु पछाडि यो मेरो छोरा नै हो, यो छोरी हो, यसलाई म छोरीको रूप दिन्छु भनेर म यस सुन्दर हरिजा नगरपालिका 11 नम्बर वडा घरमुली सादीलाल चौधरी मेरो फुपाजु ससुरा, उहाँको छोरा दिपनारायण चौधरीको विगत 4 वर्ष अगाडि मृत्यु भई छोराको मृत्यु हुनुभन्दा अगाडि उहाँले कसैकी छोरी छोराको लागि मागी बुहारी भित्र्याउनु भएको अवस्थामा छोरा बिमारीको कारणले केही समय पश्चात छोराको मृत्यु भए पछाडि त्यही अर्काकी छोरी हिजो जुन अवस्थामा उहाँले बुहारी बनाएर भित्र्याउनु भएको थियो, छोराको मृत्यु पछाडि त्यो बुहारी होइन, यो मेरो छोरी हो भनेर छोरीको दर्जा दिएर छोरीकै देखभाल गरेर पालन पोषण गरेर राख्नुभयो।
हजुर,
छोरीको अहिलेकी नयाँ बुहारी जो हिजो बुहारी थिइन्, अहिले छोरी भएर जुन बेहुली बनिरहेकी छिन्, उनको पनि कलकलाउँदो उमेरको लागि उनले पनि भोलि भविष्यमा केही गरेर खानुपर्छ, उसलाई पनि जीवनसाथीको आवश्यक पर्छ भन्ने महसुस गरेर जो ससुरा सादीलाल चौधरी अहिलेको यस बिहा मण्डपमा बाबु बनेर बुहारीलाई अनुहार बिहादान गरिदिँदै हुनुहुन्छ। यो भनेको एउटा उदाहरणीय विवाह हो। यस समाजलाई, यो हाम्रो सिङ्गो देशलाई, सम्पूर्ण सङ्गठनहरूलाई यो एउटा चुनौतीको रूपमा उहाँले चाहिँ एउटा अतुलनीय, गर्नै नसक्ने, सोच्नै नसक्ने उदाहरणको रूपमा उहाँले एउटा पुण्यको काम गर्नुभएको छ है।
एउटा बुहारीलाई
एउटा बुहारीलाई छोरी बनाएरै बिहा गरेर दिँदै हुनुहुन्छ।
बिहा गरिदियो
यो समाजको लागि पनि एकदम गर्वको कुरा हो। हामीले आजसम्म कुनै पत्र पत्रिकामा, कुनै मिडियामा, कुनै न्युजमा यस्तो पनि छ है भनेर सुन्ने मात्रै गरेका थियौँ, कुनै पनि फिल्मका दृश्यहरू हेर्ने गरेका थियौँ भने अहिले प्रत्यक्ष हामीले हाम्रो घर आँगनमा एउटी बुहारीलाई छोरीको दर्जा दिएर ससुरा बुवाले बाबु बनेर अन्माएको दृश्य पनि हेर्न पाइयो। यो एउटा समाजको लागि उदाहरणीय काम हो।
काम हो। अब उहाँको त ती दुलाहीको त दुई दुई पटक विवाह भयो,
दुलैको दुई पटक विवाह, उसको पहिलो उसको कर्मको विवाह गरिएको थियो। बाध्यतावश परिस्थिति त्यस्तै हुन गयो। उहाँले सँगै मर्छु जिउँछु भनेर जो पुरुषसँग आउनु भएको थियो उहाँको मृत्यु भए पछाडि उहाँको सिङ्गो जिन्दगी बाँकी छ, अधुरो जिन्दगी रहिरहनुभन्दा पनि अहिलेका सादीलाल चौधरी उहाँको ससुरा जो बाबु बनेर अनुमाउँदै हुनुहुन्छ, उहाँले ठुलो पुण्यको काम गर्नुभएको छ।
त्यसैमा खुसी हौँ हामी।
यसैमा हामी सारा समाज यसैमा खुसी छौँ। यो एउटा समाजले गर्नुपर्ने मार्गदर्शन उहाँहरूले देखाइदिनु भएको छ। बस यही ठुलो कुरा छ। पहिलेको चलन, अब तपाईँको शताब्दीौँ अगाडिका चलनहरू श्रीमान मरेपछि श्रीमती सती जानुपर्छ भन्ने प्रथा थियो है, त्यो क्रमशः सुधार हुँदै हुँदै आएरै अब विधवा भइसकेकोलाई पनि छोरी मानेर अन्माउँदा हुँदो रहेछ त भन्ने एउटा उहाँले उदाहरण दिनुभएको छ। सबैभन्दा ठुलो कुरा यही हो।
यही हो। ल नै बुझ्ले?
बुझै छियै, बोलै लए नहि आबैए तोरा, बुझै छियै।
बुझै छि बिहामा आएछि, खानपिन होएछि नै छि?
हँ। हँ, आयल छियै बियाहमे। नहि खेने छियै अखने।
मलाई नै आउँदैन नि त, तपाईँहरूको भाषा मलाई नै आउँदैन। यता बोल्नुहुन्छ? नमस्ते दिदी, बिहा खानु हामी नै आएको छौँ है, तपाईँहरू पनि आउनुभयो होला।
नमस्ते। हजुर। हजुर।
छिमेकी हो तपाईँहरू?
सानी मम्मी हो त्यसको, हामीहरू मौसी।
हजुर।
दर्शकबिन, विवाह हेर्नको लागि यति धेरै मान्छेहरू आइपुग्नु भएको छ र विवाह हेर्नुको लागि, यो अनौठो विवाह हेर्नुको लागि यति धेरै मान्छे आएर उत्साहित दिनुभएको छ, एउटा सान्त्वना दिनुभएको छ, एउटा हौसला दिनुभएको छ। दर्शकबिन, यसलाई के भन्नुहुन्छ, के कमेन्ट गर्नुहुन्छ दर्शकबिन? दर्शकबिन, यहाँनिर बेहुलीको दिदीले यहाँ बेहुलाले लिएर आएको छ र अब यहाँ बेहुलीसँग बस्ने क्रम बाँकी छ।
ल कसो हुन्छ, के के चाहिन्छ अब यहाँ हाम्रो
पानी जन्मान्तर के चाहिन्छ पानी प्रदक्षिणा पदे पदे।
घुम्न बेहुलाको वरिपरि घुम्नु पर्दछ। कति खनको होला नि?
पानी जन्मान्तर के चाहिन्छ हरिओम श्री छति लक्ष पत्कन्या भरात्रि पाँच त्यसो अक्षन्त टिको लगाइदिएको त्यसरी भइहाल्छ। हो त्यसो मन्त्र दशौला सन्तो पुना
ल हजुरको हात
अब तपाईँले नि टिको ल्याएर लगाइदिनु त।
माला लगाइदिइसकेको छौँ।
प्रसिद्ध मात्र जगतो खिलक्ष प्रसिद्ध विश्वेश्वरी पाई विषम समेश्वरी देव चराचरक्ष। अब यो माला लाग्यो। श्री सत्य लक्ष्मी पत्कन्या भरात्रि पार्चेन चाँडुपमा
घुम्न देऊ, घुम्न देऊ बेहुला अहिले घुम्नु
चाहियो मङ्गलसूत्र नि जे जे हो नौकरी भए पनि बोकिराख्नु है, मैले भनेको बेला मात्रै लगाइदिनु ल। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तदेव लग्न सुदिनं तदेवं ताराबलं। हुन्छ यो के हो? यो के लगाइदिनु? यो मिलाउने काम चाहिँ तपाईँहरूको, म जान्दिनँ है, मिलाइदिनु नानीहरूलाई, तिम्रो काम त्यही हो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तदेव लग्न सुदिनं तदेवं ताराबलं तद्बलं तदेवं विद्याबलं ते बलं तदेवं वर्षे पतिसं गृहस्य स्मरामि। शिव लगन भो शिव लगन भो शिव लगन भो। लगाइदिनु सबैले।
अगाडि बढ्दो रहेछ होइन। कति खनको हो?
एकपल्ट यहाँ लगाइदिनु त।
ए सुन्दर दियो है।
फेरि अब यहाँ
फेरि एक खनको घुम्नु पर्यो, फेरि सात फेरि घुम्नु त।
अझै लगाइदिनु। तिनपल्ट लाउन, एकपल्ट त भयो, अब दुईपल्ट लगाइदिनु। ल त्यसो भए टिको लगाइदिनु, बुढिया यहाँ झ्याप्प यहाँ टिको लगाइदिनु, यहाँ हो त्यहाँ हो।
दर्शक दृश्यमा देखिरहनु भएको छ यो मङ्गलसूत्र
र पोते सिन्दुर सबै लगाइसकेको छ। र यहाँ यो दृश्यमा सबै यहाँका छिमेकी, यहाँका बुढी सबै आएर यहाँ चाहिँ उहाँको शुभ विवाहलाई सम्पन्न गर्नुभएको छ।
आमा निकै
भाइ यताबाट जाऊ ल अबदेखि।
बिदाई गर्ने प्रोग्राम यो घरमा चाहिँ कुनै दिन बुहारी बनेर भित्रिनु भएको थिएन। आज आफ्नो श्रीमान चाहिँ बितेपछि उहाँले बुहारी भित्राउनु भयो। आफ्नो छोराको मृत्युपछि एउटा बुहारीलाई छोरी जस्तो गरेर आज टिका लगाइदिँदै गरेको दृश्य हेर्नुहोस्, जुन दृश्यले जेको मन यहाँनिर भावुक बनाएको छ। यहाँनिर कुनै दिन उहाँको एउटा टिका लगाइदिँदै गर्दाखेरि घरका आफन्त।
दुई बीचको समाज बसेर चाहिँ यो लगन।
दुई गोरा बाँकी छ।
जाने।
साइड लगाएर राख्नु त। कहाँ त ट्र्याक्टर ड्राइभर हो?
भरे आउँछ भरे।
बेहुला आउँदैन त पछि पछि त।
बेहुला कहाँ हरायो? बेहुला
पछि पछि आउँदैन त बेहुला।
बेहुला
आउँदैछ।
बेहुला हराएपछि यहाँ बेहुलीले खोइ बेहुला देखिँदैन र।
बेहुला खोइ, बेहुला सबै
बेहुला आइपुग्नु भयो। बेहुला ए बेहुला आइपुग्नु भएछ। बेहुतालाई ढोक्छ होला नि त। ए घुम्न दिनु त्यहाँ, घुम्न दिनु, घुम्न दिनु।
अब छैन, छोडिदिनु बाटो, छोडिदिनु, छोडिदिनु, अब बाटो छोडिदिनु।
बाटो छोडिदिउँ, बाटो छोडिदिउँ।
दही कहाँ छ? दही लिएर आऊ।
दही
दही भनेको छ मैले।
हिँड्नु अरे, हिँड्नु अरे।
किन पखाउनु? अब किन पर्खिनु? एकछिन एकछिन भन्दा भन्दा बिचरा
के भयो? ल के दिन आँटेको छैन हौ त्यहाँ? होइन हौ, ढोक्नु होला नि। ओ
छ छ छ छ।
आउँदैछ बेहुली। ल बेहुला र बेहुली आउँदैछ यहाँनिर। नरोइकन जानु बहिनी, नयाँ जिन्दगीको शुभकामना, वैवाहिक जीवनको शुभकामना पनि छ बहिनीलाई। हजुर, जे जस्तो भए पनि अब आउने जिन्दगी सफल रहोस्, शुभ रहोस्।
उतै रह, गाडी ब्याक गरेर के रह, उतै रह। जानु गाडी बसौँ त, गाडी बसौँ। र वीरेन्द्र र एकैछिन है, ब्याक गरेर गाडी। यहाँ वीरेन्द्र बाबु, यहाँ।
अनि पछाडि पर्नु परेन।
ले वीरेन्द्र बाबु
होइन होइन, पहिले वरिपरि
उता यता।
यो पोका लाने हो, यो पोका वाला
तपाईँहरू जानु, बेहुला बेहुली घुमेर आउनु न।
पोका
के को पोका हो?
ए गाडी रोक्ने, गाडीमा ओर्ने कहीँ बाँकी छ। भोलि गाडी रोक्ने।
मम्मीलाई बिदाउँदाखेरि मम्मीसँगै जाने हो।
सर
यसो गाईलाई ढोगेर पसिहाल्छ, गाईलाई ढोगेर पसिहाल्छ।
ल ल ल ल ल सर वीरेन बाबु आगा सर
उता अर्को बेहुलालाई पख्नु पख्नु ल लु खुवाइरहनु
ले चल ले चल
ल लु लु चढिहाल्छ चढिहाल्छ।
वीरेन लिएन खोल त कता ए कता चढ्ने कता चढ्ने यार बढी।
पानी पनि खाँदैन, खुवाइदिनु। गइहाल्छ। अब यहाँ उभिने घाममा उभिनु हुँदैन।
ल
लु जाऊ
लिएन चढ्ने बाबु।
लिन पठाउनु। लु जाऊ
चढ बाबु चढ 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 चढ्ने।
लु जाऊ लु जाऊ लु जाऊ। हो त्यहाँ तिमी पनि त्यहीँ बस्ने होला नि, तिमी पनि सँगै जानु।
ल ल बस्ने चल।
ढोका लगाउनु ल।
आँट्दैन होला, आँट्छ।
मान्दैन, अघि पर्छ है भनेको कोही पर्नु मानेन कि।
ल ल ल ल जान है ल शुभकामना। के गर्नु आमा
ल ल अछिता दिनु है, अछिता दिनु, अछिता दिनु।
बेहुली घरि छोरा छ, छोरी छ सानो।